त्यसै यो अन्त करन्नु हुने
यो तोरीको सिजनमा 15-20 दिनमा हुन्छ, अब फापरकोमा 25 दिन जति, जङ्गलमा एक महिनाभन्दा अलिकति बढी।
जङ्गलमा पनि राख्नुहुन्छ?
जङ्गलमा राख्छ। 6 महिना यसले कमाइ गर्छ, 6 महिना चाहिँ खुवाएर पाल्नुपर्छ।
यो तपाईँहरूले राखेको यो पर? यो तपाईँहरूले राखेको हो?
हजुर।
अस्ति पनि तपाईँहरूले निकाल्नु भयो नि?
अस्ति निकाल्यो।
त्यो त
हाम्रो त्यो लोगो, उ त्यो एउटा लोगो भएको बट्टामा 800।
यो रानी जस्तो होस् होला नि।
होस् भाइ।
राम्रो छ।
एकदम राम्रो छ।
यहाँ चाहिँ म छ नि नि?
अलिअलि हुन्छ।
तपाईँहरूको संस्था चाहिँ के अरे?
शिव सतासी महिला मौरी पालन।
महिला मौरी पालन सहकारी संस्था। महिलाले मात्रै चलाएको।
यो चाहिँ के भन्नु?
केपी ओलीको 5 नम्बर क्षेत्र हो।
क्षेत्र नम्बर पर्छ।
सतासी पनि पर्छ नि केपी ओली? पर्दैन?
पर्छ, पर्छ, पर्छ।
पर्छ।
शिव सतासी भेट्छ र केपी ओलीको?
भेट्दैन।
शिव 5 नम्बर क्षेत्र दमकबाट।
शिव सतासी भेट्दैन। कमल गाउँपालिका मात्रै भेट्छ।
गाउँपालिका अनि गौरादह पनि भेट्छ नि।
शिव सतासी भनेको उता दुधेतिर पर्यो होइन?
आदि गौरादह भेट्छ।
आदि गौरादह।
धरमपुरदेखि तलतिर।
त्यसलाई किन
धरमपुरदेखि तलतिर त
होइन, त परै बच्चा मात्रै छ क्या, बच्चा।
कमल खोलादेखि।
त्यो उतै लगेर राख्छ।
यता उता भयो, कमल खोलादेखि पश्चिम केपी ओलीको।
यो चाहिँ टिटी गर्ने के हो?
त्यो रानी निक्लिने हो।
रानी निक्लिने घर अरे चाहिँ।
यसबाट रानी बन्छ।
ए।
यहाँ रानी बन्छ नि।
मौरी त हामी जस्तो होइन नि, रानी बेगरको बस्दैन रहेछ।
कहाँ टोक्छ?
त्यो लास्ट आइडी हुन्छ।
यो रानीकै भुँडी, आन्द्रा भुँडी हो।
अहिले त अब त्यो फुल के भन्छ नि, होइन?
रानी बन्छ।
रानीको नि आन्द्रा
भइसकेपछि। कोसेला चाहिँ
रहेछ।
बहुत रानी बनाएको छ हौ यो मौरीले त।
उहाँले
हजुर।
सक्रिय भयो भने त।
मौरी।
बढी सक्रिय भएकोले।
हो र? झोल टाङ्नुपर्छ क्या हौ बिस्तारै।
पर्दैन, फास्ट गरौँ। झोल टाङ्दा झ्याउ हुन्छ। झोल टाङ्दा त यस्तो दिमाग खराब हुन्छ यो।
यहाँनिर?
भित्र हुँदैन।
त कामै गर्न सकिँदैन।
चट्ट घुमाएपछि चाहिँ यहाँबाट मह झर्छ।
ठुलो ल्याउनु पर्यो क्या।
कोठाबारीमा
तपाईँ त यता पल्टाइ झ्याउ हुन्छ क्या।
कस्तो दाँतै हो?
दाँत हो क्या? दाँत हो?